अरूभन्दा अनौठो अनि फरक नै देखिन्छ यो मन्दिर, किनकि यो मन्दिर परिसरको भित्ताभरि नै थाली अनि विभिन्न भाँडाहरूका सेट नै किलाले ठोकेको देख्न पाइन्छ। भित्ताभरि नै थाली नै थालीहरू ठोकिएको भएर होला मान्छेहरू यो मन्दिरलाई थाली ठोकिएको मन्दिर भनेर पनि चिन्ने गर्दो रहेछन्। यो मन्दिरको नाम आदिनाथ लोकेश्वर मन्दिर हो, जुन चोबारको टपमा रहेको छ।
कोदालो ओदार्ने काइँयो उयोहरू सबै कुरा थियो।
हेलो हेलो, welcome everyone, सबैलाई स्वागत छ। म चाहिँ छु चोबारको डाँडामा। यो अगाडि देख्न सक्नुहुन्छ यो व्हाइट गुम्बा अगाडिको किर्तिपुरमा रहेको, अनि तल चाहिँ चोबार डाँडा भयो, यो सबैले थाहा पाउने चोबार डाँडा। सुक्खा बन्दरगाह पनि त्यहीँ अगाडि देखिरहेको छु। त्यसपछि ओपील्यान्ड यता छ, ठ्याक्कै अगाडि छ, उता पारी छ मञ्जुश्री पार्क। अनि यो व्हाइट गुम्बा त अब सबैले चिन्नु नै भएको छ होइन, व्हाइट गुम्बा यहाँको फेमस भइहाल्यो। अनि आदिनाथ लोकेश्वर मन्दिर यहाँ छ अगाडि, जहाँ चाहिँ अब थाल ठोकेर चाहिँ अब स्मरणको लागि थालसाल भित्तामा पुरै ठोकेको छ, त्यहाँ जानुपर्छ अहिले। तर यो यहाँको चाहिँ मोस्ट इम्पोर्टेन्ट मन्दिर हो, तर पनि मान्छेले धेरै चिन्दैन, टुप्पो मात्र देखायो यहाँदेखि। म चाहिँ अहिले माथि निस्किन्छु अब होइन। अनि आजको घुमघाम चाहिँ त्यही मन्दिरमा हुन्छ खास। अन्त त अब घुमिसकेको छ, मान्छेलाई प्रायःलाई थाहा पनि छँदैछ अन्त त होइन। अनि मेन चाहिँ अब आज त्यो मन्दिरमा जान्छौँ हामी होइन, आदिनाथ लोकेश्वर मन्दिर। बाहिर यो बुद्धको मूर्ति पनि रहेछ, बुद्धहरूको पनि पूजा गर्न आउनुहुन्छ यहाँ चाहिँ होइन, हिन्दूको मात्रै होइन कि बुद्धहरूको पनि पूजा गर्न आउनुहुन्छ। अनि यहाँ बुद्धको मूर्ति ठ्याक्कै गेटमै रहेछ यहाँ अगाडि। यताबाट पनि छ गेट, छिर्ने गेट चाहिँ। फाइनली म चाहिँ आइपुगेँ आदिनाथ लोकेश्वर मन्दिरमा। ठ्याक्कै अगाडि छ यता आदिनाथ लोकेश्वर मन्दिर। यहाँ भाइहरू पनि यहाँ खेलिरहेको रहेछन्। अनि यता चाहिँ थालीहरू टन्नै छन् कि यहाँ चाहिँ यसको लागि खास यसको युनिक आइडेन्टिटी नै यही छ कि यहाँको खास थालीहरू यहाँ धेरै भएर होइन। थालीहरू चाहिँ यसरी सब भित्तामा माथि राखिरहेको छन्, ठोकेर किलाले चाहिँ ठोकेर। यो चाहिँ आफ्नो स्वर्गवासी जुन मित्रहरू हुन्छ नि, आफ्नो आफन्तहरूको लागि सम्झनामा अथवा स्वर्गमा बास होस् भन्ने हिसाबले चाहिँ हुन्छ भन्न सुनेको छु मैले। यो चाहिँ टन्नै छ, यो चाहिँ पुरै राउन्ड छ कि पुरै यसरी फुल उता पनि, अनि त्यो साइड पनि छिर्ने साइड पनि छ। अनि मेन मन्दिर चाहिँ यो भयो आदिनाथ लोकेश्वर मन्दिर। अनि यहाँ चाहिँ एउटा बिच सेन्टरमा चाहिँ एउटा अर्को मन्दिर, उता भाइहरू खेलेर रहेछन्। अनि मेन चाहिँ यहाँको युनिक आइडेन्टिटी चाहिँ यही हो कि यहाँको जुन हुन्छ नि, यो चाहिँ ठ्याक्कै यो मन्दिर चाहिँ ठ्याक्कै त्यो चोबार डाँडा चाहिँ तल छ होइन। अनि ठ्याक्कै व्हाइट गुम्बा चाहिँ यहीँ तल अगाडि छ, सबैले चिन्ने व्हाइट गुम्बा। अनि चोबार मञ्जुश्री पार्क चोबार डाँडा पनि तलतिर छ यता। तर यहाँको बारेमा चाहिँ मान्छेलाई खासै थाहा छैन कि म यहीँ भएर त मलाई राम्रोसँग थाहा थिएन। अनि धेरै पछि थाहा भयो, धेरै पछि राम्रोसँग आएँ म चाहिँ। अस्ति एकचोटि यत्तिकै छिरेर गएको थिएँ, मलाई थाहै थिएन यहाँको बारेमा। अनि मान्छे पनि अब नजिक भएपछि बेला बेला आउने रहेछन्। ठ्याक्कै टुप्पोमा छ यहाँ चाहिँ चोबारको माथि। विशेष चाहिँ यहाँको चोबारको मन्दिर चाहिँ यहाँ हो क्या विशेष मन्दिर, तर मान्छेलाई थाहा छैन कि यहाँको बारेमा। अनि मान्छेहरू पनि बेला बेला आइरहेको हुन्छन्। अनि मेन मन्दिर चाहिँ यो भयो होइन। यता चाहिँ सबै यो थालीहरूले गर्दा चाहिँ विशेष छ क्या यहाँको, यति यति धेरै थालीहरू छ यार यहाँ। अनि आफ्नो यसरी नाम लेखेर आफ्नो मृतजनप्रतिको होइन, यो काठमाडौँवासी जुन ललितपुर भक्तपुर सबैले चाहिँ यहाँ मनोकामना माग्ने अथवा मनोकामनाको लागि अनि आफ्नो गुमाएको इष्टमित्रहरूको सम्झनासँगै स्वर्गमा बास होस् भनेर चाहिँ राख्दो रहेछ नि। नाम सबै ठेगाना नाम लेखेर सबै टाँसिराख्ने। अनि यो चाहिँ 10-10 वर्षमा चेन्ज हुन्छ भनेर सुने मैले, ठाउँ भएन भनेपछि। अनि यसरी चाहिँ यो चाहिँ एरिया ठ्याक्कै पुरै भित्र सेन्टर छ यहाँ चाहिँ ठ्याक्कै यसरी सेन्टर भएर अनि बिचमा चाहिँ मन्दिर, अनि वरिपरिबाट पुरै वरिपरिको वालहरूमा यसरी सबै थालाहरू किलाले ठोकेर राखेको छ। हाम्रो फुच्चीहरू यता फुच्चीहरू पनि यता खेलिरहन्।
मेन मन्दिर चाहिँ ए हो यहाँको अगाडि, तर यहाँ खुल्ने चाहिँ थाहा भएन, अहिले चाहिँ बन्द रहेछ होइन। खुल्ने चाहिँ यो मेन मन्दिर यहीँ हो, तर खुल्ने चाहिँ अहिले चाहिँ खोलेको रहन्छ। अनि अरू मन्दिर चाहिँ यता यही छ, यस मन्दिर परिसर चाहिँ यही हो। अनि यता पनि थालीहरू छ होइन। अनि मेन मन्दिर यता थालीहरू यताउता छन्। अनि एउटा मन्दिर यहाँ छ सेन्टरमा। अनि यहाँ चाहिँ काम चलिरहेको रहेछ खास।
पूर्ण रूपले आधिकारिक नभए पनि यहाँको स्थानीय अङ्कलसँग मैले थालीहरू यहाँ ठोकिनुको मान्यता अथवा परम्परासँगै अन्य जानकारीहरू पनि कुरा मार्फत जान्ने कोसिस गरेँ।
दाइजो आइमै बिहे गरेर ल्याउने, यहाँ अनि दाइजो लिएर हुन्छ नि, त्यो पुरै मरेर गयो भने त्यो सबै ल्याएर चढाउने,
दाइजोको सामान युज गर्न मिल्दैन, दाइजोको सामान त्यसलाई ल्याएर यहाँ चढाउने होइन।
सबै त्यो त्यहाँ चढाउने। त्यसमा पुरानो पुरानोमा चाहिँ कुटो कोदालो ओदाल्ने काइँयो उयोहरू सबै कुरा थियो।
पहिला चाहिँ सबैले ल्याउँथे।
सबैले त्यो कुटो कोदालो भनौँ न भैँस्या खुर्पा यस्तो के गिटार समेत भएको त्यो सबै कुरो हुन्थ्यो।
ए
हार्मोनियम तबला यहाँ त्यहाँ सबै कुरो थियो पहिला। पहिला पहिला चाहिँ यस्तो थियो। अहिले चाहिँ त्यस्तो नभइकन अहिले चाहिँ मरेको नाममा चाहिँ चढाउनु त चढाउँछन्, तर सेठै सेठ चढाएको छ नि, त्यो सेठ हुन्छ।
पारी त्यो सबै कचरा लोटा।
त्यो सबै त्यो चाहिँ त्यो सेठै चढाउँछन्, त्यसरी चढाउँछन्। अहिले चाहिँ आएर के भन्दा कसैले आफ्नो मेरो मनोकामना पुरा होस् भनेर चढाउने छन्, कसैले चाहिँ आफ्नो मनोकामना पुरा भइसकेपछि चढाउने छन्, कसैले चाहिँ अब इच्छाले आफ्नो इच्छाले जे पनि यस्तो एउटा भाग लगाएर यसो चढाउँछ, रोग व्याध लाग्यो मेरो रोग व्याध चाहिँ निको होस् भनेर चढाउने छन्।
ए मेलाको दसैँको बेला लाग्छ भने जस्तो लाग्थ्यो। मेला त कार्तिक भन्नाले पनि दसैँको बेला
कार्तिक होइन होइन, त्यो दसैँको पूर्णेको भोलिपल्टदेखि नै यो मेला सुरु हुन्छ, त्यो हुन्छ। अनि पछि के अरे एक महिनासम्म यो मेला लाग्छ।
पुरै एक महिनासम्म हुन्छ भने।
एक महिनासम्म फेरि तिहारको यो एकादशीबाट चाहिँ व्रत बस्छन्, अनि 5 दिन बसेपछि पूर्णेको दिन धर्ममा आस्था भएको मान्छेहरू चाहिँ थाहा हुन्छ। यो सबै उसमा पनि लेखेको छ, यो 10 नाथ मध्येमा एक नाथ पर्छ।
हो। अनि
10वटा नाथहरू मध्येमा एक नाथ हाम्रो अरू नाथ गोरखनाथ पशुपतिनाथ यहाँ भने जस्तै मच्छिन्द्रनाथ भने जस्तै त्यसै 10 नाथ मध्येमा एक नाथ।
वज्र भन्छ होइन यसलाई,
म त्यो इन्द्रको हतियार भन्छ नि
इन्द्रको हतियार वज्र। त्यो स्वयम्भूमा स्वयम्भू चाहिँ यत्रो ठुलै छ स्वयम्भूमा चाहिँ।
छ,
अरू सामान चाहिँ अहिले अब आउँदैन, त्यही भाँडाकुँडा थोरै।
अहिले फेसन जस्तो भयो। यसो घुमेर आयो थाहा पाइँदैन भने पाउँछ भने यसो ल्याऊ ठोकिदिइहाल्ने क्या।
त्यो रहेछ क्या अहिले त मान्छेले त्यस्तो यस्तो भयो नि त, अब देखिसकेपछि अब रहेछ ठोक्नु पर्ने रहेछ नि त भन्ने हिसाबले पनि अब त मान्छेले त्यो गर्छ नि त।
विधि पुर्याएर ठोक्यो भने राम्रो हुन्छ, नपुगिकन त्यति ठोक्यो भने
त्यो मनोकामना पुराको लागि भन्छ खास मेन भन्दा त्यो मुख्य त।
त्यो त यहाँ त्यो पनि त देउतालाई चढाउनु पऱ्यो नि त। पहिला त के धुप त धुप नैवेद्य सैवेद्य हालेर के गरेर देउतालाई चढाएर हाम्रो यस्तो आफूले चिता मनोकामना पुरा होस् गरिदिनु पऱ्यो भने उहाँसित माग्नु पऱ्यो नि त, होइन? अनि उहाँलाई भगवान्लाई चढाएर देउतालाई छुवाएर अनि ल्याएर पो टाँस्नु पऱ्यो त, होइन?
हो त्यो हो मुख्य चाहिँ।
नत्र भने त्यतिकै ल्याएर ठाङ ठोक्यो
ध्वजाहरू पनि भन्छ त देवतालाई छाएर लगाउँछन्, छाएर त्यो गर्छन् त, चढाउँछन्, त्यस्तै त्यस्तो हुन्छ।
चढाउँछ। देउताले पहिला अर्पण गर्नु पऱ्यो नि, उसले के पढ्नु पर्ने मन्त्र पढ्नु पर्ने पढिदिन्छ। तपाईँको म चिता मनोकामना पुरा होस् भनेर उसले पढ्नु पर्ने पढिदिन्छ पुजारीले, होइन? अनि त्यसपछि ल अब तपाईँ चढाउनुहोस् भनेर,
देवतालाई चढायो भनेर भएको हुन्छ त्यसपछि अनि भएर
अनि अब तपाईँ जानु लिएर जानु सक्नुहुन्छ भने अनि फेरि पैसा दिन्छ।
यो मन्दिर बनाएको छ नि जुन
यस्तो चाहिँ दुईवटा मात्र छ यो नेपालमा, दुईवटा मात्र छ यस्तो मन्दिर।
यो यस्तो मन्दिर
त्यो अष्टवैत राग भन्ने रहेछ नि क्या,
अष्टवैतराग।
यो त्यहाँ बाजा साजा सिकाउने या सबै नाचगान गर्ने, देउताहरूले नाचगान गर्ने ठाउँ रहेछ क्या त्यो सिकाउने।
ए अर्को कहाँ छ र यस्तो?
नाथेश्वर यस्तो, यो नाथेश्वर हो, यो पनि बाजा साजा बजाउनेलाई पूजासुजा गर्ने ठाउँ हो यो।
ए यो होइन, यता यसको मन्दिर
यो भयो त्यस्तै, ऊ पनि त्यो पनि त्यस्तै नै जस्तो हो। एउटा भक्तपुरमा छ अरे, कहाँ छ भन्ने थाहा छैन।
छ अरे। ए त्यो पनि थाहा छैन। त्यसो भए एउटा यहाँ।
एउटामा दुई, जम्मै नेपालमा दुईवटा मात्रै छ यस्तो मन्दिर। यो खाली भित्र खाली के पनि छैन। हामी चाहिँ महादेव भनेर गन्धर्वेश्वर महादेव भनेर पूजा गर्छौँ हामी चाहिँ।
ए गन्धर्व, बाजागाजाको देवता भन्छ गन्धर्व त्यो।
गन्धर्वेश्वर महादेव भनेर पूजा गर्छौँ हामी।
यो बुद्ध धर्महरूको लागि बुद्ध धर्महरूले पनि त मान्छन् त्यसमा।
बुद्ध धर्म मान्नेले उतैपट्टि पूजा गर्छन्, बुद्ध धर्म मान्नेले आदिनाथमा पूजा गर्छन् होइन। हामीले चाहिँ विष्णुको अवतार भनेर पूजा गर्छौँ। बुद्ध धर्म मान्नेले चाहिँ बुद्धको मूर्ति भनेर बुद्ध भनेर पूजा गर्छन्।
जस हिन्दूमा बुद्धको पनि सबै मिक्स छ कि यता यता पूजा गर्ने दुईटै तरिकाले पूजा गरिरहेछन् गर्नु त।
यो बुद्धिस्टहरू पनि आउँछन् धेरै, जस्तो इन्डियाबाट नै आएको हुन्छन्, कोही तिब्बतबाट नै आएको हुन्छन्, सबै पुरा आउँछन्। यो खास यताको हिन्दू बुद्ध धर्म मान्नेहरू सबैले आएर पूजा गर्न आउँछन्।
ढोकामाथि पनि त्यो बुद्धको छ नि, त्यो यस्तो प्लेटमा छ होइन, बुद्धको त्यो मूर्तिहरू छन् है।
छ।
यहाँ चाहिँ यो भाँडाहरूको चाहिँ सेटै पनि हुँदो रहेछ, थाली मात्रै भन्थे मान्छे भन्छन् होइन मान्छेहरूले, तर यहाँ भाँडाको चाहिँ सेटै पनि हुँदो रहेछ कि सबै। यसरी पन्यु, डाडु, कर्चला, लोटा भयो होइन, अनि पकाउनेदेखि लिएर सबै सेट पनि पुरै हुँदो रहेछ क्या, दान गर्ने मान्छेहरूको ल्याएर राख्ने चाहिँ होइन। यसरी सेटै छ पुरै, डाडु पन्यु, थाली, लोटा सबै तामा पित्तलहरूको छ, प्रायः चाहिँ तामा पित्तलहरूको छ होइन। सेटै लिएर पनि राख्दो रहेछन्, सेटै पनि हुँदो रहेछ। तर यत्तिकै नर्मली आउने मान्छेले चाहिँ तामा अथवा पित्तलको थाली मात्रै लिएर आइपुग्दो रहेछन् यहाँ चाहिँ होइन। त्यही हो यहाँको बारेमा, त्यति नै हो होइन। लगभग मोटामोटी चाहिँ त्यति नै छ। अनि चोबार आउँदै हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ, नजिकै छ चोबारदेखि चाहिँ, अब थाहा नभएकोलाई चाहिँ। अब मन्दिर चाहिँ खुला रहन्छ होइन, मन्दिर चाहिँ साँझ खुल्दो रहेछ कि त बिहानै कि भक्तजन आयो भने चाहिँ खुल्दो रहेछ, त्यसरी फिक्स टाइम हुँदो रहेछ। अनि आज रातो मच्छिन्द्रनाथको जस्तै हुन्छ सेम नै। यहाँ छ यो, यहाँ छ आदिनाथ लोकेश्वरको मूर्ति चाहिँ, भित्रको चाहिँ मूर्तिको फोटो यो चाहिँ हो यहाँको ठ्याक्कै होइन। अनि मन्दिर त त्यो भइहाल्यो। म चाहिँ आदिनाथ लोकेश्वरको मन्दिरबाट बाहिर निस्केँ, यहाँ पछाडि यता पछाडितिर निस्केको छु ठ्याक्कै होइन। यहाँको व्हाइट गुम्बा सबैले चिन्ने, दाँदेखि पनि देखिने होइन, फेमस व्हाइट गुम्बा भयो, सबैले चिन्छ। अनि मञ्जुश्री पार्क चाहिँ पारी छ उता पाल्नुपट्टि, मञ्जुश्री पार्क ठ्याक्कै त्यहाँ पारी, ठुलो मूर्ति भएको मञ्जुश्रीको, सुक्खा बन्दरगाहमा पारी। अनि प्रायः मान्छेले चिन्ने चाहिँ यही हो कि चोबार, चोबार भनेपछि यो चोबार डाँडा यहाँदेखि यहाँसम्म, त्यहाँदेखि यसो यसो यो डाँडा भयो। अघि पछि पनि चाडपर्वमा कार्यक्रम भइरहेको हुन्छन्, पुरै यो चोबार डाँडा जाँडा थाहा हुन्छ। अनि कसैलाई थाहा भन्यो भने उपिल्यान्ड हो त्यहाँ पारीको, अनि सुक्खा बन्दरगाह थाहा होला। अनि टौद चाहिँ ऊ त्यहाँ पारी छ ठ्याक्कै, ऊ टौदको भिडियो पनि छ अगाडि, टौद ऊ त्यहाँ पारी छ ठ्याक्कै उता पाल्नुपट्टि, अलि अगाडि मात्रै हो, 2-3 किलोमिटर सायद अगाडि। अनि अहिले म गइरहेको मन्दिर चाहिँ यहाँ माथि छ, ठ्याक्कै टपमा छ माथि, यहाँ ठ्याक्कै टपमा छ होइन। यहाँ जे होस् यतातिर कतै आउनुभयो भने चाहिँ अब जान सक्नुहुन्छ, यहाँको धार्मिक स्थल हो मेन चाहिँ, त्यहाँ जानुपर्छ क्या, धार्मिक स्थल हो त्यहाँ चाहिँ। अरूभन्दा पनि यो डाँडा यता घुम्नुभन्दा पनि होइन, मञ्जुश्री पार्क जानु पऱ्यो, अनि त्यहाँ पनि जानु पऱ्यो होइन। टपमा छ, रमाइलो छ होइन। अनि ठोकेको थालहरू पनि हेर्न पाउनुहुन्छ, रमाइलो हुन्छ नि त, झन् युनिक छ नि त अन्त भन्दा होइन, अन्त छैन काहीँ पनि त्यस्तो, अन्त अब यताउता अरू गर्ने होला, ध्वजा बान्ने यताउता छ, तर त्यहाँ चाहिँ अब युनिक छ नि त जे होस् जहाँ भए पनि, तर अन्त चाहिँ छैन होला जस्तो लाग्यो त्यस्तो चाहिँ चलन होइन। जानु होला, अब अर्को भिडियोमा भेट हुन्छ, आजको लागि चाहिँ जान्छु म नि, अब यहाँदेखि फर्किन्छु, साँझ हुन लागिसक्यो।
भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा भेट हुने नै छ, त्यति बेलासम्मको लागि छुट्टिन्छु। घुमन्ते साथी, हस्त बाई, धन्यवाद।